नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हामी दुईटा टपिकमा कुरा गर्नेछौँ। अब चाहिँ हाम्रो फर्स्ट टपिकको कुरा रहन्छ 837% सम्म पनि राइट शेयर निष्कासन गर्नुपर्ने कम्पनी। जम्मा 26 करोड चुक्ता पुँजी रहेको राष्ट्रिय बिमा कम्पनीमा चाहिँ 1 अर्बभन्दा धेरैको चाहिँ बिमा दाबी परिसके पछाडि चाहिँ कम्पनी एकदमै सङ्कट अवस्थामा पुगेको छ। यसको चाहिँ सङ्कट कुन कुन अवस्थाबाट कसरी यो कम्पनी सङ्कटमा पुग्यो भन्ने कुराहरूमा आजको भिडियोमा चर्चा गर्नेछौँ भने अर्को टपिक अन्तर्गत जस चाहिँ यो लाभांश सिजनमा चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका र बुक क्लोज मिति पनि एकदमै नजिक आइसकेका, जब एक दुई दिन मात्र बाँकी रहेका छन्, ती कम्पनीहरू कुन कुन हुन्, तिनीहरूको चाहिँ बुक क्लोज मिति कहिले छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पहिलो टपिकको कुरा गरौँ हामी राष्ट्रिय बिमा कम्पनीको है। यो भनेको यो चाहिँ निर्जीवन बिमा कम्पनी अन्तर्गतको कम्पनी हो हैन, नन लाइफ सेक्टरको कम्पनी हो। अब नन लाइफ सेक्टरको कम्पनीहरूलाई चाहिँ बिमा प्राधिकरणले के भनेको छ भने यिनीहरूको चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोड पुग्नुपर्छ भन्ने चाहिँ बिमा प्राधिकरणले निर्देशन दिएको छ हैन। अब त्यही अनुरूप यो राष्ट्रिय बिमा कम्पनीले पनि यसको चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोडले पुर्याउनु पर्ने हुन्छ हैन। अब यसको जम्मा चुक्ता पुँजी हेर्ने हो भने 26 करोड 66 लाख 39 हजार जम्मा 60 मात्र यसको चाहिँ अहिलेको चाहिँ चुक्ता पुँजी रहेको छ हैन। 2 अर्ब 23 करोड 33 लाख 61 हजार चाहिँ यसलाई चाहिँ पुँजी आवश्यक छ। भनेपछि यो कम्पनीले 2 अर्ब 50 करोड पुर्याउनुलाई चाहिँ कति प्रतिशत राइट सेयर दिनुपर्छ होइन, हकप्रद सेयर निष्कासन गर्नुपर्छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने 837 पोइन्ट लगभग 60 भने लगभग 800 दिन 838 भनौँ न होइन, 838% सम्म यो कम्पनीले चाहिँ राइट सेयर दिनुपर्छ होइन, आफ्नो चुक्ता पुँजी पुर्याउनुको लागि। अब यत्रो 837% सम्म राइट सेयर दिने कम्पनी चाहिँ सङ्कटमा कसरी पर्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यो कम्पनीमा जम्मा 26 करोड चुक्ता पुँजी रहेको राष्ट्रिय बिमा कम्पनीमा चाहिँ 1 अर्बभन्दा धेरैको चाहिँ जो बिमा दाबी परेर यो कम्पनी सङ्कटमा परेको हो होइन। अब पुँजी यसको चाहिँ कम भयो होइन, बिमा दाबी धेरै परेपछि सङ्कटमा पर्ने नै भयो होइन। अब सरकारी र सर्वसाधारणको लगानी रहेको राष्ट्रिय बिमा कम्पनी अहिले चाहिँ सङ्कटको घेरामा छ होइन। अब 26 करोड 66 लाख रुपैयाँ मात्र चुक्ता पुँजी रहेको कम्पनीमा चाहिँ अब 1 अर्बभन्दा बढीको नोक्सानी पर्दा चाहिँ सङ्कट अर्थात् टाट पल्टिने अवस्थामा चाहिँ पुगेको यो कम्पनी होइन। अब गत असोज 12 गते आएको भीषण बाढीले चाहिँ माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको थियो। सोही बमोजिम उक्त आयोजनाले चाहिँ राष्ट्रिय बिमा कम्पनीहरू चाहिँ बिमा गराएको हुँदा अब 1 अर्ब 78 करोड रुपैयाँको चाहिँ दाबी पेश गरेको थियो कम्पनीले होइन। तर चाहिँ राष्ट्रिय बिमा कम्पनीले चाहिँ बाढीभन्दा पहिले जुन पुनर्बिमा गर्नुपर्ने हो, जो बिमा कम्पनीले के गर्छन् भने आफूले थेग्न सक्ने रिस्क आफू राखेर त्यसपछि आफूले थेग्न नसक्ने चाहिँ यिनीहरूले अरू जस्तै रिइन्सुरेन्स कम्पनीहरू, जस्तै नेपाल रिइन्सुरेन्स कम्पनी छ, हिमालय रिइन्सुरेन्स कम्पनी छ, अन्य अन्य कम्पनीहरूमा चाहिँ यिनीहरूले के गर्छन् भने पुनर्बिमा गर्नुपर्ने हुन्छ होइन। तर यो कम्पनीमा के भेटियो भनेपछि बाढीभन्दा पहिले चाहिँ यो कम्पनीले चाहिँ पुनर्बिमा नगरेको तथ्य चाहिँ बाहिर आएको छ। यो यस्तो किसिमको कार्यले चाहिँ बिमा कम्पनीलाई वित्तीय अवस्थामा नाजुक अवस्थामा पुगेको छ, एकदमै नाजुक अवस्थामा पुर्याउनु देखिएको छ यो कम्पनीलाई होइन। अब सो घटनाको बारेमा चाहिँ राष्ट्रिय बिमा कम्पनीको सञ्चालक समितिले चाहिँ छानबिन सुरु गरिसकेको छ होइन। यसमा संलग्न व्यक्तिहरूलाई चाहिँ कारवाही होला होइन, अब छानबिन होला, अलग कुरा रह्यो त्यो होइन। यस्ता घृणित कार्यमा संलग्न कम्पनीलाई डुबाउनेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही होस्। अब क्षतिको सम्बन्धमा कुरा गर्ने हो भने सुरुमा चाहिँ अनुमान गरिएको क्षतिको भन्दा पनि कम दाबी भुक्तानी माग गरिएको भए तापनि यदि बिमा दाबी साँचो भएको खण्डमा चाहिँ कम्पनीलाई नोक्सानी हुने निश्चित नै छ लगभग होइन। कम्पनीको जगेडा कोषमा चाहिँ 2 अर्ब 33 करोड रहेको र अहिले चाहिँ सो कोषबाट अपर तामाकोशीको जलविद्युत आयोजनाको चाहिँ बिमा दाबी भुक्तानी तिर्ने अवस्था देखिएको छ छन त होइन। परिणामस्वरूप कम्पनीको जगेडा कोषमा चाहिँ 40% चाहिँ नोक्सानी हुने देखिएको छ। सो अनुरूप कम्पनीको चाहिँ जगेडा कोषमा 40% नोक्सानी हुने प्रश्न देखिन्छ। कम्पनी डुब्ने अवस्था सिर्जना नभए पनि कम्पनीहरूको नियामक निकाय नेपाल बिमा प्राधिकरणले चाहिँ उक्त कम्पनीलाई चाहिँ जुनसुकै बेला पनि समस्याग्रस्त घोषणा गर्न सक्ने देखिएको छ। यसले कम्पनीको सेयर मूल्यलाई चाहिँ गम्भीर असर पुर्याएको छ। परिणामस्वरूप सेयर बजारमा उच्च रूपमा कारोबार भएको यस कम्पनीको सेयर मूल्यमा गिरावट हुनेछ र लगानीकर्ताको पैसा चाहिँ बालुमा पानी खन्याझैँ हुने निश्चित देखिएको छ होइन। त्यही भएर यस्ता कम्पनीहरूमा हामीले चाहिँ पहिले एकदमै ध्यान दिनुपर्ने हुन्छ। फन्डामेन्टल हेर्ने हो भने अहिलेको फन्डामेन्टल भनेको यसको 15,500मा यसको अन्तिम कारोबार भइरहेको छ अहिले होइन। भोल्युम हेर्ने हो भने 1.82%ले वृद्धि भएको छ होइन। अब लिस्टेड भनेको 1984मा लिस्टेड भएको कम्पनी हो यो होइन। अब यसको अहिलेको पेड अप क्यापिटल हेर्ने हो भने 26 करोड 66 लाख 39 हजार यसको पेड अप क्यापिटल छ होइन। यसको 52 हप्ताको हाई भनेको 20,449मा पनि पुगेको थियो भने लो चाहिँ 12,800मा पनि झरेको कम्पनी हो होइन। यसको इपिएस बुक क्लोज एडजस्टमेन्टमा पहिलाको इपिएस हेर्ने हो भने 242.36 छ होइन।
अहिलेको यसको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 234.89 चाहिँ यसको चाहिँ जो फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस छ। अब पी हेर्ने हो भने 62.81 चाहिँ यसको चाहिँ पी छ भने price to book value ratio हेर्ने हो भने 2.36 गुणा चाहिँ यसको चाहिँ जो price to book value ratio छ। अब रिटर्न इक्विटी हेर्ने हो भने 9.44% चाहिँ यसको जो रिटर्न इक्विटी छ। अब बुक भ्यालु यसको हेर्ने हो भने बुक भ्यालु जो 6460 चाहिँ ठिकै छ है। अब भोलि कम्पनी टाट पल्टियो, डुब्यो जस्तो कर्णाली जस्तो अवस्था आयो भने यो कम्पनीमा 15,500 तपाईँले एक किताबको हाल्नुहुन्छ, भोलि फिर्ता पाउने बेलामा 6,460 का दरले तपाईँले फिर्ता पाउनुहुन्छ है। यो कुरा तपाईँले ध्यान दिइराख्नुपर्ने हुन्छ यस्ता कुराहरूमा चाहिँ। अब प्रमोटर सेयर यसको चाहिँ सेयर होल्डिङ हेर्ने हो भने 87.73% र पब्लिकसँग जम्मा 12.27% मात्र यसको चाहिँ पब्लिक होल्डिङ रहेको छ है। यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टर अहिलेको फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा हेर्ने हो भने -8.69%ले चाहिँ गिरावट आएको छ होइन। अब क्याटास्ट्रोफिक रिजर्भ हेर्ने हो भने 57.06%ले वृद्धि भएको छ। अब टोटल इक्विटी चाहिँ -7.07%ले घटेको छ। टोटल एसेट चाहिँ 141.45%को चाहिँ वृद्धि छ यसमा। टोटल रेभेन्यू हेर्ने भने यसको टोटल रेभेन्यू चाहिँ 32.35%को वृद्धि नै छ होइन। अब नेट प्रोफिट चाहिँ 13.74%को वृद्धि छ। त्यसो नेट प्रिमियम चाहिँ 123.95%को वृद्धि नै छ। अब नेट क्लेम पेमेन्ट चाहिँ 457.49%को वृद्धि छ। अब ग्रस प्रिमियम अर्नमा चाहिँ 18.3%को वृद्धि छ। ग्रस क्लेम पेमेन्ट हेर्ने हो भने -20.95%को गिरावट छ। अब इपिएस हेर्ने हो भने 554.95%को वृद्धि नै छ। बुक भ्यालु हेर्ने हो भने यसको चाहिँ 319.4%को चाहिँ वृद्धि छ। अब रिटर्न इक्विटी हेर्ने हो भने 22.39%को चाहिँ वृद्धि छ। अब डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने यो कम्पनीले 2062 सालमा मात्र अहिलेसम्म डिभिडेन्ड दिएको छ। त्यसपछि अहिलेसम्म चाहिँ गुमनाम भएर बसेको कम्पनी हो यो चाहिँ होइन। अहिलेसम्म डिभिडेन्ड दिएको छैन यो कम्पनीले, जो कमाए पनि डिभिडेन्ड दिएको छैन। अब यसको बोनस भन्यो भने 114.27% चाहिँ बोनस र कर प्रयोजनको लागि भनेको 6% क्यास भएर टोटल चाहिँ 120.27% चाहिँ यसले 62 सालमा चाहिँ डिभिडेन्ड दिएको थियो। त्यसपछि 62देखि अहिलेसम्म चाहिँ कुनै वर्ष यसले डिभिडेन्ड चाहिँ दिएको छैन होइन। अब अहिले यो कम्पनी पनि अब जम्मा 26 करोड चुक्ता पुँजी रहेको कम्पनीमा चाहिँ 1 अर्बभन्दा धेरैको चाहिँ बिमा दाबी पर्दाखेरि यो कम्पनी सङ्कटमा परेको हो होइन। यसले चाहिँ जो यसको कमजोरी कहाँ रह्यो भने यसले चाहिँ पुनर्बिमा गर्नुपर्ने ठाउँमा चाहिँ पुनर्बिमा गरेन, त्यही भएर यो कम्पनी चाहिँ सङ्कटमा परेको हो है। अब डिभिडेन्ड घोषणा गरिसकेका तर चाहिँ बुक क्लोज मिति एकदमै नजिक आइसकेका, जम्मा 1-2 दिन मात्र बाँकी रहेका कम्पनीहरू जम्मा 7वटा कम्पनी छन्, तिनीहरूको बारेमा कुरा गरौँ। पहिलो नम्बर कम्पनी छ एसडब्लुएमएफ है। यो कम्पनीले चाहिँ बोनसको रूपमा 6% दिएको छ, 1% कर परियोजनालाई क्यास गरेर टोटल 7% डिभिडेन्ड दिँदैछ होइन। अब यसको बुक क्लोज डेट पनि एकदम नजिक आइसकेको छ, 2025 जनवरी 5 तारिकभित्र तपाईँले चाहिँ किनिसक्नुपर्ने हुन्छ भने अहिले मैले भिडियो गर्ने बेला 1 तारिक हो भने जम्मा 5 तारिक हुन्छ, तपाईँले 4 तारिकसम्म यसको किनिसक्नुपर्छ। भनेपछि जम्मा अब तपाईँको 3 दिन मात्र बाँकी रह्यो है। यो कम्पनीको पनि 3 दिनभित्र तपाईँले चाहिँ किनिसक्नुपर्ने हुन्छ यसलाई होइन। अब दोस्रो नम्बर कम्पनी छ एलबिबिएल है। यो कम्पनीले पनि बोनसको रूपमा 3% होइन, क्यास 4% गरेर टोटल 7% डिभिडेन्ड दिइरहेछ। यो कम्पनीको 7% डिभिडेन्ड खानको लागि 2025 जनवरी 3 तारिक चाहिँ बुक क्लोज डेट तोकिएको छ भने तपाईँले चाहिँ 2 तारिकभित्र किनिसक्नुपर्छ। भनेको तपाईँले भोलि यो कम्पनीको चाहिँ 7% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने यो कम्पनीलाई किनिसक्नुपर्छ होइन। अब त्यसै गरी अर्को कम्पनी छ केपिसिएल है। अब यो कम्पनीले पनि 7% बोनस, 0.37% क्यास गरेर टोटल 7.37% चाहिँ यसले चाहिँ जो डिभिडेन्ड दिइरहेछ होइन। अब यो कम्पनीको बुक क्लोज मिति भनेको 2025 जनवरी 3 तारिक तोकिएको छ भने जनवरी 2 तारिकसम्म तपाईँले किनिसक्नुपर्छ। भनेको आज 1 तारिक रह्यो, भोलि तपाईँले चाहिँ 2 तारिकभित्र यो कम्पनीलाई किनिसक्नुपर्छ होइन। अब त्यसै गरेर अर्को कम्पनी छ एसआइएफसी। अब यो कम्पनीले 1.87% चाहिँ बोनस, 0.1% क्यास गरेर टोटल 0.96% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब यो कम्पनी 1.96% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ 2025 जनवरी 3 तारिक यसको बुक क्लोज डेट छ भने 2 तारिकभित्र तपाईँले यसलाई पनि किनिसक्नुपर्ने हुन्छ होइन। अब त्यसै गरेर अर्को कम्पनी छ केएमसिडिबी है। अब यो कम्पनीले 9.5% बोनस होइन, 0.5% क्यास गरेर टोटल 10% चाहिँ डिभिडेन्ड दिइरहेको छ। यसको पनि बुक क्लोज डेटको सम्बन्धमा कुरा गर्ने हो भने 2025 जनवरी 3 तारिक यसको बुक क्लोज मिति तोकिएको छ। भनेपछि जनवरी 2 तारिकभित्र तपाईँले चाहिँ यसलाई किनिसक्नुपर्छ। भनेपछि भोलि एक दिन मात्र छ, भोलि तपाईँले किन्नुभयो भने यो कम्पनीको 10% डिभिडेन्ड प्राप्त गर्नुहुन्छ होइन। अब त्यसै गरेर अर्को कम्पनी छ बिएनटी। अब बिएनटीले बोनस दिएको छैन, जम्मा 50% क्यास दिएको छ। यो 50% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने तपाईँले यो कम्पनीलाई पनि 2025 जनवरी 3 तारिक डेट तोकिएको छ, तपाईँले चाहिँ 2 तारिकभित्र यसलाई किनिसक्नुपर्ने हुन्छ है। अब 2 तारिकसम्म कायम सेयर गर्नेहरूले यो कम्पनीको 50% डिभिडेन्ड चाहिँ प्राप्त गर्न सक्नेछन्। अब त्यसै गरेर अर्को कम्पनी छ एचडिएल है। यो कम्पनीको 15% बोनस, 5% क्यास गरेर टोटल 20% यसले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब भनेपछि यसको पनि बुक क्लोज डेट हेर्ने हो भने 2025 जनवरी 3 तारिक तोकिया छ। यसको चाहिँ 2025 जनवरी 2 तारिकसम्म कायम सेयर गर्नेहरूले यो कम्पनीको 20% डिभिडेन्ड प्राप्त गर्न सक्नेछन्। भनेपछि जम्मा एक दिन मात्र बाँकी रह्यो। भोलिको दिनमा तपाईँले किन्नुहुन्छ भने यो कम्पनीको 20% डिभिडेन्ड चाहिँ प्राप्त गर्नुहुनेछ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।